जाँदैछु। अहिले चाहिँ अँध्यारो अँध्यारो भएर हुन त 7 बजिसक्यो, त्यही पनि कस्तो अँध्यारो छ कि। अब विन्टर पनि लाग्यो नि त, त्यही भएको भएर पनि होला। अब म चाहिँ दसैँ मनाउनलाई नेपाल जाँदैछु। दिदी चाहिँ आज जानु भ्याउनु भएन, किनभने दिदीको अहिले एकछिनतिर काम छ। आज छुट्टी मिलाउनु खोज्नु भएको, छुट्टी मिल्दै मिलेन क्या बिचरा दिदीको। अनि त्यहाँदेखि ठिकै छ, अब घरसम्मै उता गइहाल्छ, घर अगाडि नै गाडी आइहाल्छ, त्यहाँबाट एयरपोर्ट मुनि नै ट्रेन भइहाल्छ, त्यहाँ जानु पर्दैन, यहाँसम्म चाहिँ गरिदिनु भनेर अनि भनेर भयो। त्यही भएको भएर म चाहिँ नेपाल जाँदैछु। बाटो बाटोको थोरै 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 क्लिप्स राखिदिन्छु, किनभने म एक्लै छु। सामान एकदम धेरै भयो कि, यो वेट लगभग लगभग 5 किलो जस्तो धेरै भएछ। अब निकाल्न लगाउँछ के गर्छ थाहा छैन। पैसा पनि कति महँगो हो क्या फेरि उतो गर्नलाई, पैसा एक्स्ट्रा दिन्छु भन्दा पनि 128 युरो कि कति युरो देखेर जस्तो लाग्यो मैले नेटमा हेर्दाखेरि। त्यहाँदेखि ठिकै छ भने के हुन्छ। घाँटी दुखेको भएर यहाँ हेर्नु न, यहाँ लगाएर हिँडिरहेको छु, बोरा ओढेर हिँडिरहेको छु। ल अब चाहिँ म थोरै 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 क्लिप्स राख्छु। म चाहिँ नेपाल गएको, बाई। के अघि बस्यो भने एक्लै भएको भएर अलिक उयो हुन्छ नि त गाह्रो।
S-Bahnsteig, Gleis 1.
बसिसकेँ आएर अब यहाँ चाहिँ ट्रेनको वेटिङमा बसेको। अनि फेरि यो चाहिँ कत्रो ठुलो कान्छी दिदी तपाईँभन्दा ठुलो भनेर भन्नु होला कि, आइडिया लगाएको क्या। यहाँ लगाउँदाखेरि धेरै हुन्छ नि त सामान, अलरेडी धेरै छ सामान। अनि यही छ होला 3 किलो समथिङ त्यस्तै छ होला होइन। त्यो चिसो पनि छ, बेसी चिसो पनि छ। अनि उहाँ गएर नि त्यो गर्ने नै हो भनेर अनि यही उतै गिफ्ट लग्दै कि लुगा लगाएर हिँडेको। ठुलो न ठुलो, ठुलो न ठुलो छ नि त होइन, त्यही पनि केही छैन, तातो हुन्छ। अनि त्यसपछि घाँटीसम्म पनि छुन्छ, घाँटी दुखेर केही छैन, त्यही पनि केही छैन। ल म चाहिँ नेपाल जाँदैछु, पुरै एक्साइटेडमा छु। दसैँ पनि आयो नि त अब, कस्तो खुसी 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 लागिरहेछ मलाई त।
S5 Stade.
नेपाल जान पाउँदा जो पनि खुसी भइहाल्छ नि होइन। मेरो ट्रेन चाहिँ आयो, तर अहिले नचढ्नु भनेर होइन, सायद यो फर्किन्छ होला क्या उता।
Bei Hinweis Gleis 2 eingefahrene Zug fährt zurück in Richtung Neugraben.
राम्रो आएको छैन भने क्लियरसँग सुनेको छैन म फेरि के गर्ने, भोइस ओभर गरेर राख्दाखेरि त के गरेर राख्नु है।
S3 bis Neugraben.
त्यही भएर मैले दिदीलाई एकदम धेरै मिस गरेको छु, रुन मन लाग्यो। त्यही भएको भएर चिसो चिसो छ हौ।
Nächste Station, Langenfelde, Übergang zur S5.
मलाई आँसु आयो।
Dieser Zug fährt über Altona, Jungfernstieg, Hauptbahnhof, weiter bis Neugraben.
यहाँ हेर्नु है, यो औँठी, यहाँ यस्तो औँठी यस्तो छ होइन, घुमेर हेर्नु नि ठुलो भएर मलाई डेनिसले बनाइदिएको त्यहाँ दुबईबाट पठाइदिएको यो घडी, यो घडी अरे यो औँठी।
Ausstieg links.
यहाँ यस्तो टाइट यस्तो खप्लो हुन्छ होइन, किनभने त्यो मेरो साइजमा भन्नु त भनेको तर अलिकति ठुलै भएछ। अहिले यहाँ यस्तो खप्लो भएर यस्तो हुन्छ नि हात होइन, यस्तो हुन्छ नि। नेपालमा गएपछि यो निस्किँदै निस्किँदैन, त्यो गर्मीले हात सुन्निएर क्या यस्तो हात सुन्निन्छ पो त। अनि नेपालमा चाहिँ ठिक्क हुन्छ, यहाँ त बिजोकै हरि बिजोकै हुन्छ हौ। एक्लै ट्राभल गर्दा नि कस्तो नरमाइलो लागेको क्या मलाई त। अब जहाँ जाँदा पनि उयो हुन्छ नि त, पुरै गर्दिनँ हौ। ल बाई। ल म चाहिँ यहाँ ट्रेन उसमा आइसकेँ, एयरपोर्टमा आइसकिसकेँ। अनि ठ्याक्कै यो चाहिँ एयरपोर्ट माथि नै हो क्या, यो चाहिँ यो माथि एयरपोर्ट हो। म चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छु। सजिलो छ यहाँ चाहिँ, त्यही भएको भएर खासै अब हेल्प माग्नु पर्दैन क्या यहाँ चाहिँ होइन, प्रायः जस्तो यस्तै हुन्छ होला हौ सिस्टमै। अनि त्यही भएको भएर हामी आएको ट्रेन चाहिँ, म आएको ट्रेन चाहिँ यो हो। अब यो फेरि उतै फर्केर जान्छ। म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु है त। ह्याम्बर्ग एयरपोर्टलाई पनि बाई बाई गर्ने अब 2 महिनाको लागि। ल मेरो सामान ल म चाहिँ अब ल म चाहिँ यहाँनिर टर्मिनल 1बाट हो जाँदैछु। त्यहाँबाट आएर कस्तो न्यानो न्यानो खालको घाम लागेको छ, कस्तो चिसो छ तर यहाँनिर।
ए यो जुत्ता पनि यतिखेरै उयो हुन्छ कि क्या हो, लेस फुस्केर। ल म चाहिँ जाँदैछु ल, अब बाई बाई ह्याम्बर्ग गर्दै खुसी हुँदै जाने हो नेपाल होइन। ल कान्छी दिदीको सानै बेग्लै छ क्या फेरि। सामानहरू सबै बुझाइसकेँ, सामान धेरै भएर एकछिन त क्या तनाव भएर क्या स्ट्रेस भएको क्या, यिनीहरू सबै कामे जस्तो भयो, स्ट्रेस भएर धेरै सामान भएर, अझै धेरै सामान भयो। पैसा तिर्छु भनेको एउटै प्याकेटमा हुँदैन, तेरो एक्स्ट्रा प्याकेट हुनुपर्छ, पाँच पाँच प्याकेटको अर्को एक्स्ट्रा प्याकेट हुनुपर्छ, अनि मात्र पैसा तिर्नुपर्छ भनेर भन्यो। ए बल्ल बल्ल मिलाइयो। यो चाहिँ इस्तानबुलसम्मको मात्रै लिएँ, अब काठमाडौँको चाहिँ यहाँ छ। अब चाहिँ म लागेँ उसबाट ह्याम्बर्गबाट लागेँ। कसै सामानहरू निकाल्ने ओर्ने गरेको चाहिँ यो कोट त क्या चिसो गर्मी भएर क्या। अब चाहिँ ढ्यान ट्यान गर्दै सेक्युरिटी गर्ने हो, त्यसपछि टाप हान्ने हो। सामान बुझाएपछि आनन्द हुन्छ नि त, यो एउटा मात्र हुन्छ, त्यसपछि ढुक्कै हुन्छ। ल अब चाहिँ म ह्याम्बर्ग अब भित्र छिर्छु, सेक्युरिटीभित्र छिर्छु भन्दै लागेँ है त। जे देख्यो हेर्नु कति धेरै सामान थियो, सबै सामान नै उयो भयो। ल म चाहिँ सबै सेक्युरिटीहरू सबै चेक गरेर म चाहिँ यो टुर्का एयरलाइन्समा जाने हो। यसकै अगाडि हेर्दै बसिरहेको। अनि त्यसपछि म चाहिँ सबै सेक्युरिटी चेक गरेर सबै गरेर ए यस्तो तनाव भयो एकछिन, त्यसले त यस्तो तनाव दियो। अब चाहिँ ढुक्क लगाएर बस्ने हो। अब चाहिँ ह्याम्बर्ग उयो नेपाल एयरलाइन्स जस्तो कुद्दैछ उता आँसु के अरे बुद्ध एयरलाइन्स जस्तो गरेर अब त जाने हो, बाई ह्याम्बर्ग गर्दै। ल है त, चेकिङ गरेर प्लेनभित्र जाँदैछु है त। अब जाने हो, टङ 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 लगाएर खुसी हुँदै जाने हो। आउँदाखेरि चाहिँ कसरी आइन्छ थाहा छैन है त। सामान धेरै भएर के, सामानहरू धेरै भएर, लगेजहरू धेरै भएर यस्तो स्ट्रेस भएको क्या। ल यति भन्दै औ साइज यति भन्दै अब चाहिँ लागेको है त। ल ओके छ त, बाई। चढेर प्लेन चढेर यहाँ खुट्टा ओभरकोटी लगाएर बसिरहेको। अब चाहिँ फाइनली टुर्काईमा हो मेरो ट्रान्जिट, टुर्काई हुँदै जाने हो ल। म चाहिँ बाटोमै परेको छु क्या, बाटो छोडिदिँदा सरी बाटो छोडिदिने र त्यो भनेको। ल बस्यो, अब चाहिँ लाग्यो है त टर्की हुँदै नेपालसम्मको यात्रा कान्छी दिदीको। टर्की एयरपोर्टमा पनि आइपुग्यो है, टुर्काई एयरपोर्ट्समा आएको। सो यहाँ आउने बित्तिकै मेरो पहिलाको वर्ष पैसा हराएको पैसा पो झललललल याद आएको क्या, झललल याद आएर के भन्नु, कस्तो उयो भएको क्या याद आमा पर्फ्युमको त नाकै भाँचिने गरी आयो त हौ, बास्ना त हौ, के साह्रो हौ। यता त अब सामानहरू त छोइ नसक्नु हुनेछ, अब किन्नै पर्ने, अघि नै सबै फालेको सामानहरू चाहिँ एक एक लट केटाकेटीहरूलाई त लगिदिनै पर्यो होइन त। यहाँ त बाहिर त हेर्ने आँखा टरी मर्ने भन्ने मात्र त हो नि, यहाँ बाहिर भित्र त कसले किन्छ त्यत्रो महँगोको होइन, म त किन्दिनँ है। उयो चाहिँ किन्छु, के भन्छ त्यो रक्सी भन्ने चिज, र आमालाई कुखुरा मेरो मारिया दिदीको सासूलाई चाहिँ एउटा पर्फ्युम किनिदिन्छु। अरू कुरा भन्ने यस्तो त्यस्तै हो। ऊ त्यहाँ माथि अस्ति नै मैले गएर खाजा खाएको, त्यही खाजा खाने ठाउँमै हो मेरो पैसा हराएको। त्यत्रो मेरो पैसा बा, म त अहिले त कस्तो राम्रो छैन न। Wow so pretty. ल अब चाहिँ म अलिअलि गर्छु, केही सामान किनेँ भने म हजुरहरूलाई थोरै क्लिप्स राख्छु ल। ल मैले चाहिँ केटाकेटीहरूलाई उहाँनिर उसमा त के अरे किनिदिएको यस्तै थियो, यही थियो उहाँनिर किनेर किनिदिएको। अब यहाँ पैसा चिलाएको सबै वहीँनिर त्यो गऱ्यो। यो माथिको एउटा लिइदिएँ मिल्कमा, असो यो उसमा, अनि एउटा चाहिँ यसमा लिइदिएको।
उस है चिबास, अनि त्यसमा चाहिँ के अरे चिबास अनि चक्लेट, अनि आमालाई चाहिँ गुच्चीको एउटा पर्फ्युम किनिदिएको। के गर्नु, मुटुमाथि ढुङ्गा राखेर भयो नि के किन्नु पर्यो है। के गर्नु, मान्छेले विदेश विदेश विदेशबाट आएको त्यो फलाना त यस्तोबाट आएको भन्छ मान्छेलाई भाइ। थोर थोरै थोर थोरै थोर थोरै सामान किन्दाखेरि 20 रुपियाँ 25 रुपियाँ 20 रुपियाँ 25 रुपियाँको मात्रै किन्दाखेरि पनि कति पैसा जान्छ भाइ। म त छाछा के गर्ने होला नि, अर्कोचोटिबाट त एकैचोटि 5 वर्ष 10 वर्ष मात्रै नेपाल जानु पर्ला। के साह्रो चाहिँ हौ, म त छक्क परिसक्यो हौ। पैसा पनि कति सकिन्छ हौ। ल है, मैले त यहाँ सामान यता एउटा हातमा एउटा, एउटा हातमा एउटा भएको भएर गर्न पाएकै छैन, त्यही भएको भएर ल म चाहिँ थोरै थोरै भिडियो बनाउँदैछु यहाँनिर। Wow, thank you. ल बर्गर चाहिँ मेरो बर्गर पर्मिस के अरे आएछ है। ल अब चाहिँ म पनि खानु सुरु गर्नु पर्यो। यहीँ ग्लोभ्सहरू यहीँ दिँदो रहेछ क्या, राम्रो झनै राम्रो पो रहेछ। मेरो चाहिँ यो है, अब कस्तो बिर्सेछु क्या, चिसो लागेको छ घाँटी दुखेछ भनेर बिर्सेछु, कोक मागिहालेँ, फेरि आइस हालेर लिएर आइदिएछ, फेरि नहेरिकन घ्याप्पा हालिहालेँ मैले। म नि आयो के भन्छ बिना आइसको खानुपर्ने रहेछ। ट्रान्जिट भएर क्या, त्यो भएर बजाइदिन। आजको तर खाना आमा कस्तो ओइल रहेछ हौ। यम यम रहेछ। कपाल सपाल जिगिक्क भएर केही छैन। कहाँ है ड्युटी फ्रीमा किनेको सामान अहिले कुन चाहिँले उडाइदियो पनि छैन। अझ म त मेनुमा त कति धेरै होला जस्तो लागेको थियो, तर ठिकै रहेछ। मेरो दिदीलाई मैले कति मिस गरेको छु, मेरो सानो दिदीलाई। तर जस्तो चाहिँ यत्रो लामो भयो नि त है हामी सँगै बसेको भन्ने बित्तिकै रुन आइहाल्छ मलाई। मेरो त कस्तो नरमाइलो लाग्यो क्या मलाई त। अहिले हाम्रो डेनिसले अगाडिमा खाना खाएको रहेछ, उसले भात खाएको देखेर मलाई कस्तो खानु मन लाग्यो क्या। एक दिन भात नखाँदै त्यस्तो हुन्छ। मेरो दिदीले निङ्ग्रो बनाएर राखिदिन्छु तिमीलाई भन्दै हुनुहुन्थ्यो बिचरा। यो तुर्कामा चाहिँ एकदम नराम्रो क्या, यत्रो 6-7 घन्टा ट्रान्जिट हुन्छ, जब 1 घन्टाको मात्र हुन्छ हौ वाइफाई, किनेर चलाउनु पर्ने क्या। अरू चाहिँ कस्तो कोकमा मैले आइस हालिहालेँ, आइसमा कोला हालिहालेछु क्या।
गरेर बोलेको भनेर तर त्यस्तो होइन रहेछ क्या, सबै आउँदो रहेछ हौ मुखबाट। कस्तो क्या त्यो अघि नै त्यो उयोमा मिठो रहेछ तर यो।
त्यसले मलाई पैसा, मैले त युरो पैसा दिएँ, ठ्याक्कै पैसा म मसँग खुद्रा खुद्रा पैसा पनि थियो, अनि मैले सबै युरो दिएँ। त्यसले त मलाई त thank you भनेर भनेको थियो। टेन्सन भएर त्यसले युरोमा भनेको पैसा भनेको चाहिँ त्यस्तो हुँदो रहेछ। मलाई युरोमा भनेको कि यहाँको पैसामा भनेको भनेर ए धेरै पछि क्या 1.5 घन्टापछि बल्ल थाहा भयो क्या मलाई। ए सम्झेको त्यसले मलाई कहाँको पैसा भनेको, यहाँको पैसा भनेको कि युरो पैसा भनेर। अनि बिल हेरेँ मैले फेरि, त युरोमा रहेछ। बाल ढुक्क भएको।
अब त्यो पनि ल्याइदिएपछि खानै पऱ्यो होइन र, फाल्ने कुरा भएन क्या अरे। खान्छु भयो, ड्याम ड्याम लगाएर खान्छु अनि त्यसपछि जाने हो। कस्तो रुगा लागिरहेको छ, खाम कि नखाम भयो क्या। पैसा परेको चिज फाल्न पनि लोभ लाग्ने है, कसो महँगो पनि रहेछ, महँगो पनि रहेछ। अन्त भएर जबरजस्ती पनि खाँदैछु, तर मिठो त मिठै रहेछ। कस्तो बेइज्जती हो यो कान्छी त खाँदै महँगो रहेछ भन्ने भन्नु होला। अब ड्युटी फ्रीमा महँगो त महँगै हुन्छ, तर महँगो राम्रो राम्रो रहेछ, तर मिठो पनि रहेछ, टन्न अघाउने रहेछ। मेरो आँखा चिलायो क्या, त्यही भएको भएर। ल अब म पनि खाइसकेँ, म पनि निस्किन्छु है त। म पनि फाइनली काठमाडौँ आइपुगेँ है। मैले बाटो बाटो बिच बिच पनि बनाइनँ, थोरै थोरै मात्र बनाएको, मान्छे धेरै भएर बोल्नै नमन लाग्यो क्या मलाई त। त्यही भएको भएर म चाहिँ फाइनली काठमाडौँ आइपुगेँ, त्रिभुवन। ल कस्तो कस्तो कुरा गरेको त अहिले नेपाल आउँदाखेरि पनि कस्तो हुन्छ भनेर सोध्नुहुन्छ हामी विदेशीलाई, भन्नु त विदेशमा बस्नेलाई कस्तो रमाइलो लाग्छ हाम्रो नेपाल। एक महिनादेखि भातै खाइँदैन भन्नु अलिक मिल्दैन होला, फेरि भिडियोमा अलिक हेरिराखेको हुन्छ, तर यस्तो रमाइलो भएछ।
त्यही भएर तिम्रो पेट स्याप्पो भएर आएछौ नि त।
पेट त सबै छ हौ मेरो,
अस्ति अस्ति मोटायो भन्थ्यौ नि त, त्यही भएर।
पेट त मेरो सबै छ मेरो साथी। यो चाहिँ मलाई एउटा मेरी दिदीको तर्फबाट, बिएम फ्यामिलीको तर्फबाट यो चाहिँ, अनि यो चाहिँ मेरो साथी र मेरो सरको तर्फबाट यो चाहिँ। म एकदमै धेरै खुसी छु आज म नेपाल आइपुगेँ। अघि नै भिडियो बनाउने भनेर भनेको त्यो उसको यिनीहरू अलिकति ढिलो आयो क्या, मेरो चाहिँ ट्रान्जिट अलिकति उतो थियो नि त, ट्रान्जिट लेट भएको, आज ट्रान्जिट लेट भएको थियो अरे, फ्लाइट डिले भएको थियो, अनि त्यही भएर यिनीहरू पनि त्यही हिसाबले आएछ। तर म छिटो निस्केँ, त्यही भएर भिडियो बनाउन पाइनँ, मेरो पनि सामानहरू यताउति भएको भएर गर्न पाइनँ। अब आधी भिडियो चाहिँ बिएम फ्यामिलीमा हेर्नु होला, अनि आधी भिडियो चाहिँ शेर्पा फ्यामिलीमा हेर्नु होला भन्दै मेरो कुरा चाहिँ यस्तै हो।
दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
अनि कस्तो फिल भइरहेछ दादा? ओ दादा,
हजुर,
कस्तो फिल भइरहेछ? कस्तो डन जस्तो देखिरहेको छ तपाईँलाई।
कस्तो फिल भइरहेछ अरे भन्नु न।
के हो?
मलाई खुसी लागिरहेछ। कस्तो फिल भइरहेछ भन्नु,
खुसीले गत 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 भइरह होला।
दिल गार्डन गार्डन भइरहेछ।
आँसु
आँसु
आँसु उहाँले चाहिँ सिकाउनु भएको मलाई चाहिँ आँसु भनेको चाहिँ जर्मनी भाषामा ए हो भनेको के।
यो भयो
अनि फोनमा बोल्छौँ हामी, सिकाएको चाहिँ होइन भनेर।
सिकाएको चाहिँ होइन, त्यो मैले भन्दा भन्दा गरेर यसले पनि बुझेको हो क्या।
अनि सुन्नु न, अनि फोनमा हामी बोल्छौँ दुईजना भिडियो कलमा, अनि के भने आँसु
त्यो भन्छु भनेर भन्ने होइन कि आफै निस्किहाल्छ क्या त्यो।
अफि हो र भने जस्तो होला नि त।
हो त मेरो साथी भने जस्तै हो क्या।
ओके, हामी अब यही भन्दै दुई चार शब्द भन्दै यहीँ टुङ्गाउँछु गाइस। अनि भोलि अहिले एकछिनमा देखाउँछु, भोलि देखाउँछु, अहिले एकछिनमा देखाउँछु। ओके छ त ल।
ओके सादा, बाई। यसको फेरि क्यामेराको एङ्गल देखेर पनि म त ढल्छु होला हौ।